के हो नाम? ल चक्लेट खाऊ।
के हो, पठाउकै कमाइ हो कि क्या?
हजुर, 1 2 3। तपाईँलाई एउटा फिल्ममा इन्टरभ्यू लिन बोलाइरहेको अरे त नि। अँ, हिरो जस्तो देखाएको छ। यत्तिको त दिमाग चाटेन भने त नि मजा आउँदैन नि त, होइन? इस, मामाले लिएर आइदिएको बाटोबाट किनेर हो। कबाड मोबाइल चार्जै टिक्दैन हौ। ओ राइड त आयो है, यसरी हान्नु पर्ने रहेछ, राइड आउँदो रहेछ। खाना लिनुहुन्छ कि नै? हजुर भन्नु त, भात खान आउनु? पठाउ बोकाउनु भएन र? ए पठाउ बोकाउनु भयो कि खाना खान बोलाउनु भयो? पठाउ बोकेर भात खान आउनु भयो हुन्छ। ल अहिले चाहिँ मेरो कतिको राइड हो, 365 रुपियाँको राइड आएछ भएको छ। जानु भने चाहिँ दक्षिणकाली, तर मैले चाहिँ कस्तो भने सबैभन्दा दामी लाग्ने ठाउँ चाहिँ दक्षिणकाली आउँदा चाहिँ मलाई यो ठाउँ है त बब्बाली लाग्छ क्या यहाँनिर। ल सही। ए ल हस्, thank you. ल हस्, धन्यवाद। हस्, thank you.
धन्यवाद भयो।
हुन्छ, हस्, thank you. 500 रुपियाँ पायो त यार। ल आजको मेरो राइड सकिसकेको छ होइन। अनि किन विकल मोटो भ्लग बौलायो, यति चाँडै राइड सकायो भनेर भन्ला होइन, भन्दाखेरि चाहिँ अब म चाहिँ यहाँबाट हेटौँडा जान लाग्छु। अनि 300 रुपियाँको राइड लागेको छ अरे, ए 3000को राइड जान र आउन 3-3 हजार 6000, बस्न खान फ्री। अब निस्किन्छ। फुच्चे भाइले फुच्चेले डुबायो डुबायो आज। बच्चा माया गर्नु हुँदैन रहेछ, झन् चक्लेट दिएको त। दुई टिप गरेँ होइन, तर चारजना बोकेको पत्याउनुहुन्छ?
हजुर। चारजनालाई राखेर?
होइन, दुई टिपमा चारजना मान्छे बोक्यो भने के?
आमामामा हो र?
तपाईँले बुझ्नु नै भएन।
मैले बुझेकै छुइनँ।
ल विचार गर्नु त, बुझ्नु त कसरी होला?
दुई टिप गर्नुभयो, चारजनालाई गर्नुभयो भनेपछि खै म त बुझिनँ।
तपाईँहरू कतिजना चढ्नुभयो? चक्लेट झऱ्यो।
ला छोड्देऊ बेबी, छोड्देऊ।
ल म दिन्छु चक्लेट छ मसँग, म दिन्छु।
अहिले अर्को लिइदिन्छु मम्माले। सरी।
ए लौ, ए लौ।
हेर यहाँ, अङ्कलले दिइस्यो। ल
अम्मै मेरो चक्लेट मुठी नै भएको जस्तो फाल्दै यार।
नगर न बेबी,
टिप्ने टिप्ने त्यो चक्लेट म फाल्दिनँ।
म ल्याइदिन्छु। यहाँ सुन, आऊ म ल्याइदिन्छु तिमीलाई, अर्को किनिदिन्छु मम्माले। हस्।
म हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम 9:56 भइसकेको छ। अनि आजको मेरो फर्स्ट राइड चाहिँ पठाउमा लगाइसकेको छ। कति रुपियाँको भने मात्र 96 रुपियाँको है त। अनि आज चाहिँ हल्का ढिलो निस्केको होइन। अनि खासै राइड गरिरहँ जस्तो मनै लागिरहेको छैन, किन अल्छी अल्छी भइरहेको छ किन हो थाहा छैन होइन। तैपनि अब यसो कमाउनु त पऱ्यो 2-3 हजार भनेर चाहिँ अब राइडमा निस्केको। अनि फर्स्ट राइडको बुकिङ चाहिँ ठ्याक्कै यो डाँडाबाट लागेको रहेछ क्या। अनि आफ्टर लङ टाइमपछि चाहिँ यो ठाउँबाट चाहिँ राइड लागेको है, नत्र प्रायः यो एरियातिर राइड लागिरहेको थिएन। अनि आज चाहिँ खै अचम्म लाग्यो यो एरियातिर पनि फेरि आउनु पऱ्यो। अनि यो बाटो अझै बनेको रहेछ ल। हाम्रोतिर खासै त्यस्तो धेरै विकास छैन, यस्तै गाउँ छ क्या हाम्रोतिर त अझै पनि। ल हेर्नुहोस्, हामी काठमाडौँ बस्या भन्ने मात्रै हो क्या, र काठमाडौँको भित्र ठाउँमा बसेको छौँ हामी चाहिँ। ल ठिकै छ। अनि अब फर्स्ट राइड लिन जाँदैछु होइन। अनि त्यति धेरै मजाले पनि काम गर्दिनँ, अलिकति बिस्तारै नर्मल तरिकाले काम गर्ने हो। अनि आज अब शनिबार हल्का बाटो खुल्ला खुल्लै हुन्छ क्या, अनि त्यही भएर चाहिँ अलिक ढिलै निस्केको। हुन त बिहानै निस्क्या भए पनि हुन्थ्यो हुन चाहिँ, तर आज यसो घरमा भान्जीहरूसँग बसेँ, अनि खाना खाइ, अनि भान्जीहरूसँग एकछिन खेली, अनि त्यही भएर चाहिँ अनि एकछिन अब खेलेर मात्र पनि त भएन नि त, यसो कमाउनु नि त पऱ्यो भनेर चाहिँ अब राइडमा निस्केको। ल ठिकै छ। अनि फर्स्ट प्यासेन्जर अलिकति अगाडि हुनुहुन्छ, लोकेसनले चाहिँ अब हुनुहुन्छ कि हुनुहुन्न त्यो त त्यहीँ गएपछि थाहा हुन्छ। यहाँबाट लेफ्ट, यहाँ मन्दिर छ, यसो ढोगौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय है त। ल प्यासेन्जर चाहिँ यहाँ तल हुनुपर्ने हो, हुन चाहिँ अब प्यासेन्जर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुँदो रहेछ, हुनुहुँदो रहेछ। दुईजना हो कि एकजना? एक दुई एक यता। ल तपाईँहरू हो? हजुर बस।
यो कति यहीँ नजिकै पनि देखाइरहेको थियो तर मान्छे चाहिँ उता है, कस्तो अचम्मै है।
यस्तो च्यातेको पानी लाउने मान्छे
तपाईँ बाइक आएको क्या यता यहीँ नजिक
त माग्ने मान्छे,
यहीँ नजिकले एक्सेप्ट गरेन?
तर टाढा देखाइरहेको कि
ए ए बस्नु बस्नु।
माग्ने मान्छे हो। ल जा जा, गइसक्यो।
के हो नाम? ल चक्लेट खाऊ। ए तिमी पनि जाने हो? यता पछाडि राख्नु न, अगाडि यता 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 अगाडि यता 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 पछाडि पछाडि बस न, पछाडि
यता यता त्यता होइन, यहाँ यता यता त्यता होइन, यहाँ यता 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 यता।
नगर त्यस्तो भाइ, यो झुन्डाउनु मिलेन
पछाडि बस, पछाडि बस। झुन्डाउनु न मिल्छ भने खै दिनु, म झुन्डाइदिन्छु।
फेरि मिलेन। पनि
छोड अँ बाँध्नु, अलिक टाइटै बाँध्नु, अझै टाइट बाँध्नु।
म बाँधेर यसरी यहाँ हात पनि खुट्टा पनि बाँधेर राख्थेँ म।
दिनु त म बाँधिदिन्छु। यहाँ हाल्नु मिल्छ, तपाईँले सक्नुहुन्छ? त्यहाँ होइन नि, खै दिनु, छोड्नु छोड्नु छोड्नु, म हालिदिन्छु, छोड्नु म हालिदिन्छु, भयो छोड्नु।
डोरीले यसलाई म यहीँ बाँधेर उति उति यहाँ
छुट्दैन नि, छुट्छ कि क्या?
पहिला म ए
मैले उचालेर राख्ने भए त चढ्न अनि।
सल मिल्यो?
भयो भाइ।
ल चादरै भाँचियो कि के हो यो? कसरी भयो यस्तो? चादरै भाँच्यो यार। को चढाएको थियो बाबु? सेट भयो नि त यार, चादरै भाँचेछ। चुना लाग्यो 350 बिहान बिहानै। अहिले बाबु चढ्दाखेरि गएछ मेरो चादर। सेट भयो सेट।
भाइ अङ्कललाई सोध्नु त टाढालाई
फेरि चादर किन्नु पर्ने भयो। औ के गयो फेरि अर्को?
त्यो त अप्ठ्यारो पार्यो क्या है।
त्यहाँ छोयो नि। अरे यार दिन के हो आज, खराब छ कि हो?
यो बिचमा राखौँ म
अँ तपाईँ हातमै लिनु अहिले तपाईँको खान।
निकाल्ने हो, यही बिचमै राखिदिन्छु होस्।
अँ ल
अप्ठ्यारो त अप्ठ्यारो हुँदो रहेछ।
भयो।
सानो आउनु त भयो त्यो त्यहाँ सामान है, टाढा सामान ल।
कति भित्र रहेछ त चर्च त?
भित्र छ नि, त्यही भएर पठाउमा हिँड्छु त। एक्लै भएको भए त हिँड्थ्यो, हिँडेर आउँछ नि भयो। यो बच्चा हुन्छ या सामान पनि।
उहाँदेखि हिँड्दै आउने?
यहाँबाट राइट लाग्नु।
उहाँ त कति, मलाई त कति भित्र लाग्यो।
चार्जर पनि फुटाल्यो। अब बच्चा छुकछुकी खायो क्या यो एकदम।
अँ भने मैले नि याद गरेन त कि अघि पो यसो हेरेको त, अनि पछि पो बल्ल झसङ्ग भइरहेको। चढाएको थियो नि त झ्वाट त।
भयो भाइ
यहीँ हो कोसे ढुङ्गा मण्डली बुढानीलकण्ठ काठमाडौँ त। यसुले भन्नुभयो, हे सबै थोक र उठ ल बोझले दबिएको हो, म कहाँ आफै म तिमीहरूलाई विश्राम दिन्छु रे।
टाढाको त्यो चादर पनि फुटालिदियो।
ओ बदमास मान्छे, खै क्याबै बिग्लेन नि। ए ल क्याब लास्टै साङ्ग्रो लगाइदिनु भएछ, टाइट 100 रुपियाँ भएछ।
खुजुरो छ
अँ छ एकछिन। ऊ बाबु हिँडिसक्यो। ल खुजुरा फेरि खै एकछिन थोरै ल, तपाईँ छोड्नु त, मेरो पछाडि नै छ खुजुरा।
ए के हो पठाउ कि कमाइ हो कि क्या?
हजुर 1 2 3 4 एक महिना कमायो यो।
एक महिनाको? ए ल भाइ ल।
ल हस् धन्यवाद।
अनलाइनमा पनि छ अलिअलि। फर्स्ट राइडमा 100 रुपियाँ कमायो तर 350 रुपियाँ चुना लाग्यो। के गर्नु, कमाउनु पऱ्यो भनेर निस्केको त चुना लाग्न पनि निस्केको जस्तो लाग्यो यार। तट हेर न चार्जर अब निस्किन्छ। छुत्तेरिका फुच्चे भाइले फुच्चेले डुबायो डुबायो। आज बच्चा माया गर्नु हुँदैन रहेछ यार, झन् चक्लेट दिएको त चार्जरै उडाइदिएर। अब आज काम छैन तिमी, एउटा चार्जर फेरि किन्नुपर्छ। मेरो चार्जर। ल ठिकै छ, फर्स्ट राइड कम्प्लिट भयो होइन। अनि ठ्याक्कै म चाहिँ यो नारायणदान साइडतिर आएको छु, खै यहाँ चर्चनिर आएको छु होइन। अनि आज शनिबार त अघि मैले भने पनि थिएँ। खै त सेकेन्ड राइड त लागेन त। ओ यो के हो, बाटो हो कि खोला हो? बाटो हो यो, कति सानो बाटो हो यो। राइड लागेन, राइड लागेन, राइड लागेन। अझै 250 कमाउनु भएको छ यार। पहिला चार्जर किन्ने पैसा त उठाउनु पऱ्यो नि। ट्याट। ल छिटो छिटो राइड लाग्यो। ल आज टिप्सको पैसाले चाहिँ चार्जर किन्नुपर्छ है त। आज टिप्सको पैसाले चार्जर किन्ने मिसन, चार्जर किन्ने के भन्ने मिसन, चार्जर किन्ने, चार्जर किन्ने के भन्ने, के भन्ने चार्जर किन्ने के भन्ने मिसन चार्जर है त, मिसन चार्जर। ल मिसन चार्जर है त। आजको भ्लग मिसन चार्जर। चार्जर त किन्नु पऱ्यो 350को। पहिला सुरुमा चाहिँ किन्नै पर्छ, किन मेरो मोबाइलमा चाहिँ ब्याट्री अलिक टिक्दैन क्या, जम्मा 47% छ होइन। अनि अलिकति यो मोबाइलमा खै चार्जै नटिक्दो रहेछ। स्यामसङको फोनहरू चाहिँ कामै छैन रहेछ है। मैले किनेको यो फोन 4 महिना नि भएको छैन, ब्याट्री ब्याकअप चाहिँ खत्तमै रहेछ क्या, खत्तमै, खत्तम भन्दा नि महा खत्तम। यस्तो छिटो चार्ज सकिन्छ। अहिले चार्जर किन्यो भने त बिजोग बनाउँछ हौ। बरु म घर जान्छु यार, घर गएर केबल लिनु पर्ला जस्तो छ। अँ यार, बरु घरै गएर म केबल, मसँग घरमा केबल छ, केबलै लिनु पऱ्यो। छ्या, अब यतिकै जान्छु, केही राइड बज्यो भने बज्यो, बजेन भने चाहिँ म घरै गएर चार्जर लिनु पऱ्यो। ल घर जान्छु भनेर हिँडिरहेको थिएँ, ठ्याक्क राइड लाग्यो यहीँ हो क्या। तपाईँ हो?
यही हुनुहुन्थ्यो हजुर पनि?
अँ हजुर, यहीँ नजिकै थिएँ, बस्नु।
ज्ञानभूमि स्कुल है।
ए हुन्छ हुन्छ।
पछि।
आज मैले दुई ट्रिप गरेँ होइन, तर चारजना बोकेँ, पत्याउनु हुन्छ?
हजुर। चारजना गर्नुभयो अरे?
दुई ट्रिप गरेँ होइन, तर चारजना बोकेँ क्या, पत्याउनु हुन्छ?
हजुर। चारजनालाई राखेर?
होइन होइन, दुई ट्रिपमा चारजना मान्छे बोक्यो भने कि
आमामामा, हो र?
तपाईँले बुझ्नु नै भएन।
मैले बुझेकै छुइनँ।
ल विचार गर्नु त बुझ्नु त कसरी होला?
दुई टिप गर्नुभयो, चारजनालाई गर्नुभयो भनेपछि खै म त बुझिनँ।
तपाईँहरू कतिजना चढ्नुभयो?
हजुर?
तपाईँहरू कतिजना चढ्नुभयो?
अँ, दुईजना।
अगाडि पनि दुईजनै बोकेको थिएँ कि।
ए।
अब बुझ्नुभयो?
अँ, बुझेँ बुझेँ।
कता बस्नुहुन्छ र बस्नु चाहिँ? चक्लेट झऱ्यो।
ला छोडिदेऊ बेबी, छोडिदेऊ।
ल म दिन्छु चक्लेट छ मसँग, म दिन्छु।
अहिले अर्को लिइदिन्छु मम्माले। सरी।
ए लौ, ए लौ,
हेर यहाँ, ए ए ए ए अङ्कलले दिस्यो ल।
अम्मै मेरो चक्लेट मुट्टु नै फाल्दा जस्तो फाल्दै यार।
नगर न बेबी,
टिप्नु टिप्नु त्यो चक्लेट म फाल्दिनँ।
म ल्याइदिन्छु। यहाँ सुन, आऊ म ल्याइदिन्छु तिमीलाई, अर्को किनिदिन्छु मम्माले। हस्।
म मेरो चक्लेट त रोडमा फाल्दै यार। लौ नखाने?
नखाने?
दिन्न, म पनि दिन्न, मै खान्छु।
मम्माले अर्को किनिदिन्छु नि, हस्। उसलाई फेरि जुन भन्यो त्यही चाहिन्छ। नरो आयान, तिमीलाई सेम चक्लेट किनिदिन्छु मम्माले। ल चन्दा आन्टीको पसलमा, हस्। नरो,
रोक्दिने रे त होइन नि?
उता तलै लिइदिन्छु।
ए हुन्छ हुन्छ।
नरो बेबी। हजुरको च्यानलको नेम के छ नि?
उ यहाँनिर चाहिँ
ए ल ठिक छ, यहाँ पुलमा रोकिदिनु हो।
ए हुन्छ हुन्छ, हस्,
पख्नु
नजिकै रहेछ त।
ल, म हजुरको च्यानल सब्सक्राइब गरिदिन्छु है।
धन्यवाद।
मलाई एक्चुली क्युआर दिनुहोस् न।
क्युआर
अहिले त हजुरको क्यामेरा अन छैन नि।
अन थियो।
हो,
सानो मान्छे लास्टै छुच्ची रहेछ,
यो छोरा हो यो।
छुच्चो रहेछ त्यसो भए।
दिनुहोस् भएन, एकचोटि दिनु त यो मेरो।
ए म घर जान्छु क्या, चार्जर लिन जानु पऱ्यो।
ए
अघि चार्जर थियो भाँचिदिएछ क्या बाबुले, अगाडिको बिहान बिहानै राइडमा चुना लगाइदियो मलाई।
हो, आयो भयो है।
हुन्छ हस्, thank you.
Thank you. ल म लिइदिन्छु कि तिमी हिँड न।
ल अब चाहिँ म चार्जर लिन जान्छु। ठ्याक्कै मेरो यतैसम्म आउने राइड परेको थियो क्या, घरतिर जाने। अब चाहिँ म पहिला जसरी पनि चार्जर लिनुपर्छ। यहाँनिर पठाउ अनलाइन बस्यो भने चाहिँ 100% फिक्स बच्छ क्या। यो एरियामा अहिले राइडरहरू पाउन एकदम गाह्रो हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले अब यो यतिकै राइड फिनिस नगरेको। अब पहिला सुरुमा म जान्छु चार्जर लिन, अनि त्यसपछि बल्ल काम गर्छु। ल फाइनली म घर आइसकेको छु होइन। अनि अब म फेरि अनलाइन बसिदिन्छु। ल चार्जर लिएर आउनु पऱ्यो, charger. This is Bikal Moto Vlog house दिने क्या हो। फेरि इङ्ग्लिस आउँदैन हो आफूलाई, इङ्ग्लिस छाटिहाल्यो। तपाईँलाई एउटा फिल्ममा इन्टरभ्यू लिन बोलाइरहेको अरे त नि। अँ हिरो जस्तो देखाएको छ। यत्तिको त दिमाग चाटेन भने त नि मजा आउँदैन नि त होइन। मान्छे क्या चार्जर गयो बेला तट फेरि घर आउनु पऱ्यो। बेलुका घर आउने मान्छे आज छिट्टै घर आइपुग्यो। हे बराम, मान्छेहरू के गर्दो रहेछ, मान्छेहरू जिस्काउनु जानु पऱ्यो। फुल जस्तै बराम, हे बराम, मान्छेहरू माथि होला यार कौसीमा। Look, this is Mahadev, Har Har Mahadev. मैले चार्जर पनि यहाँनिर राखेको छु क्या। बरामलाई जिस्काउनु पऱ्यो। बराम, हेलो हेलो गाइज, मामाको चार्जर बिग्रियो अनि मामाले लिएर आइदिएको बाटोबाट किनेर हो।
तलै थियो यो चलाउन सक्दैन मैले।
ऊ राइड आयो, राइड आयो बराम, घरनिरैबाट आयो। ल घरनिरै
हजुर उतै छ।
बाई बाई जलजला चार्जर लिन आएको नि।
बाबा यसको दाँत निक्ल्यो, यो नि मोटे बुढी भयो।
हजुर ऊ त्यो निर्मला आन्टी पऱ्यो क्या, चिनेकै मान्छे पऱ्यो जस्तो छ। सुनिदिउँ न त होइन। आज मेरो दिन लोदरी छ जस्तो छ बराम।
किन
खै मामालाई आज काम नगर भने जस्तो छ। घुम्न त पिज्जा खान जाऊँ, पिज्जा खान जाऊँ।
हेलो।
हजुर भाइ हो?
विकल दाइ, हाम्रोमा।
ए ल ल ल ल ल ल बराम को हो भने गेस गर त ल, को हो भन त ल।
को हो र मैले?
ऊ त्यहाँ पसलको दादा के चिनेन? ऊ त्यो आइसक्रिम पसलको दादा के? ऊ त्यहाँनिरको पसल देखेन?
ए
थाहा भयो? ल गएको बाई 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 बराम। जुत्ता लगाएर छ, मम्मीले देख्यो भने कुट्छ होला मलाई। अब घर गयो भने गाली गर्नु होला फेरि। हेलो हेलो, अँ
हेलो, कहाँ हो?
कहाँ देखेँ? त्यही भएर त फोन गरेँ होला।
होइन, देखेर फोन गरेको होइन मैले।
किन घरमा
ऊ के भन्छ त्यो, तपाईँ लुकिङ ग्लास हाल्नु भएको थियो नि, कतिमा हाल्नु भएको थियो?
लुकिङ ग्लास कुन त्यो सानो सानो?
सानो त्यो ह्यान्डलमा राख्ने लुकिङ ग्लास होइन त्यो?
अँ छ मसँग, लिएर जा नि त, हजारमा हालेको।
परेको क्या।
ए ल ल, त्यहाँ वर्कसपमा छ मेरो, मैले वर्कसपमै छोडिदिइरहेको छु, उसलाई राख्न लगाएको छु,
अँ।
वर्कसपमै राखेको छु मैले, सेभ गरेर राखिदिने भनेको थिएँ, राखिदिएको छ। हालेर लिएर जान, म भएन भने नि आएर हालेर विकलले भनेको थियो भने भन्, मलाई फोन गरेको छु नि, म गरिदिन्छु।
ए, ल म दिउँसोतिर जान सक्छु।
ल के भने?
खान्छ अब आइसकेपछि पाकिसकेको भात।
अँ चक्लेट खाने, चक्लेट खाने, चक्लेट बाई।
के खाने? भात खाएर जा, पाकेको भात।
अह खान्न, अघि खाएन बिहान त्यत्रो। ल म राइट लिन जान्छु, राइट। यस्तै यसमा यो चार्जरमा प्रब्लम आइरहेको थियो भनेर त्यो किनेको, अब यसले चार्ज पो हुन्छ कि हुँदैन, यसले भएन भने फेरि चार्जर किन्नुपर्छ एउटा चार्ज। भएन कि चार्जर किन्नै पर्छ, मेरो चुना लाग्यो पैसा मात्र थाहा भइसक्यो। हत्तेरिका चार्जर पनि प्याट ताजा अब लोदरे। अङ्कल मलाई चार्जर दिनु त। अँ कान्छ आयो, यहीँनिर बल्ल मङ्गलमा चार्जर किन्दैछु, बल्ल मङ्गलकोमा चार्जर किन्दैछु क्या, यहीँनिर पठाइदिनु अङ्कल, एउटा चार्जर दिनु। 3 in 1 छ, 3 in 1 छ। ए अहिले म चार्जर लिँदैछु क्या, चार्जर लिँदैछु, एक minute. Type C 3 in 1 छ कि छैन? एउटैबाट तिनवटा गर्नु।
3 in 1, 2 in 1 छ। 3 in 1 पनि चाहिने?
2 in 1 कति हो?
यसले छिटो चार्ज हुन्छ र भाइ।
ए मसँग
3 in 1 थियो।
कति हो?
त्यो अब 250 दियो नि तिमीले। यो 2 in 1 ल,
त्यो कति हो?
यो पनि 250 त्यो।
होइन यही लिन्छु,
त्यो लिने?
यही लिन्छु। मलाई यसको पनि चार्ज गर्नु छ, मेरो थियो कि बेलुका बिहान बिहानै चुना लाग्यो त मलाई पैसा।
यो लैजाऊ नि त भाइ, टाइप आइफोन।
भयो अङ्कल, यही भयो। कति हो? धन्यवाद। ए चार्जर ल्याउँछ भने त बिर्सेछ। ए के हो यो, हुँदैन क्या? भएन त, अङ्कलले सपोर्ट गरेन।
यो छिटो चार्ज पनि हुन्छ।
दिनु ल भयो, अहिले गर्छु, यहाँ ढिलो भइसक्यो मार्छ। यही दाइ जानु पर्ने क्या हो? तपाईँ जानु पर्ने? तपाईँलाई त मैले बाटोमै दिएको थिएँ हौ।
मोबाइल
बस्नु, चार्ज गर्नु पऱ्यो क्या, चार्ज बुढ्यो।
ए खतरा छ चार्ज गर्न हो।
अँ खतरै छ, तर यहाँ चार्ज चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरो। यसले नै लिएन त के हो? आज म कसो अहिले म घर गएर सुत्छु होला हौ, आज
हजुर
म घर गएर सुत्छु आज। कसो चार्जै भएन यहाँ। ए भयो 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 भयो। एकैछिन ल दाइ, हतार भयो,
जाऊ सिधै जाऊ।
हतार भयो।
त्यो 11 बजे पुग्नु कि बिचमा त्यो एउटा मान्छे छ,
हेलो भयो, छोडिदिनुहोस्। ए हुन्छ हुन्छ ल हस्।
एयरपोर्ट ड्रप गर्नु थिएन मान्छेलाई गाडी लिएर।
ए।
यो चार्जर पनि काम लागेन। मैले 38 हुँदा चार्ज गरेको, 37 भयो, 36 भयो अहिले झन् घट्यो।
अँ, झन् घट्यो है।
आज मलाई म घर गएर सुत्छु अब, साँच्ची मलाई झोक चल्न थाल्यो अब। हेलो भ्लगर, भ्लगर रहेछ क्या, भ्लगरलाई हेलो त भन्नु पऱ्यो नि त होइन। 150, 10 रुपियाँ त माग्नुपर्छ।
बस यहीँ राखिदिनु मलाई है। यहीँनिर ल, बड्डै नजिकै छ बस्ने।
ल
कति भयो पैसा?
150 दिन्न, 10 रुपियाँ बढी लिइदिएको,
हजुर
10 रुपियाँ बढी लिइदिएको।
हजुर,
बिजी मलसम्म थियो, त्यही भएर यहाँसम्म ल्याएँ, त्यही भएर ल ल धन्यवाद।
हस्, thank you.
यति त लिनु परेको नि होइन। 150 यो भयो, त्यो 100 रुपियाँ भयो। अब एकमा 56 60 रुपियाँ लिन्छ। 1 2 3। चार्जरको पैसै उठाएन रहेछ, चार्जै बढ्दैन त के भएको यार। छ्या, चार्ज बढेन भने कामै गर्न पाउँदैन। मोबाइल कहाँ कबाड मोबाइल परेछ, कबाड मोबाइल चार्जै टिक्दैन हौ। ओ राइड त आयो है, यसरी हान्नु पर्ने रहेछ, राइड आउँदो रहेछ। ल राइड पनि यहीँ माथि नै रहेछ, लिनु गइहाल्नु पऱ्यो। यो राइड पनि क्यान्सल भयो भने म कसम घर गएर सुत्दिन्छु है त। बादल सरी हाम्रो प्यासेन्जर भनेको यहाँ अगाडि हुनुपर्छ है त। 1 2 3 4 5 6 यहीँनिर छ ल मान्छे चाहिँ यहाँ हो दुईजना। पठाउ बुक गर्नु भयो होइन? हजुर म यहाँ लोकेसनमै छु। हजुर हजुर हजुर, खाना लिनुहुन्छ कि नै? हजुर भन्नु त, भात खान आउनु? पठाउ बुक गर्नु भएन र? ए पठाउ बुक गर्नु भयो कि खाना खान बोलाउनु भयो? पठाउ बुक गर्नुभएको थियो होइन भर्खर? ट्याट, पठाउ बुक गरेर भात खान आउनु पो हुन्छ। होइन होइन, दुइटा फोनसँगै जुधे होला कि, केटी हो हुनु त। ल 35 पर्छ नि यार, आज त मेरो दिन थुक्क।
कहाँ आउनु पर्ने भात खानालाई भन्नु पर्दैन।
हजुर हजुर, अनि कहाँ खाना खानु बोला त मलाई त?
ए म यो होइन, त्यो उता गेस्टले पनि कल गर्नुभयो कि अनि
ए यसको त होइन पो रहेछ बल त, म त यसको बाबु बोला भनेर। ए टर्नै रहेछ त।
यो अहिले जुनियरहरूको, अहिले हाम्रो सिनियरको एकछिन।
ए सिनियर पो हो।
यिनीहरू
सिसी तिमी ढिलो भयो क्या हो?
होइन।
45 भयो ल। ल thank you. 45 45। यो बाटो अस्ति बन्द हुँदा त सजिलो भएको थियो होला तपाईँहरूलाई।
गाह्रो चाहिँ भयो नि, मलाई यहीँनिर रोकिदिनु।
होइन होइन, पार्किङहरू त मजाले पाउनु भएको थियो नि त।
पार्किङ त पाए पनि के गर्नु, बाटो चारतिर बन्द थियो नि त।
बाटो त बन्दै थियो।
त्यो भएर माथि पुगेर हालिदिनु सेवामा, माथि पुगेर सेवामा हालिदिनु।
हजुर ए हुन्छ,
ल
फोटो खिच्नु ल। ल
ल, म माथि पुगेर हालिदिन्छु ल।
ए हुन्छ, हस् ल हस्, thank you.
यसो यो लाइट बलेको थियो, मिस कल भएन भने।
नम्बर थियो, त्यो नम्बरमा पनि थियो मेरो त। हुन्छ हस्, thank you. ए हुन्छ हुन्छ ल हस्।
चार्जरले धोका दियो, चार्जरले धोका दियो। यो चाहिँ लो रेटमा एउटा है। आई यहीँ नजिकै देखेर उताको त टाढा देखाएको त फेरि ठिकै भयो। सोनिका अरे नि त ल, कति राम्री हौ।
के बोले भाइ? के बोले?
नहेर्नु है धेरै पाप लाग्छ। ल सिट कभर चाहिँ नयाँ हालियो आज। ल सर्दै भाइ, ए चाबी खोइ। थुक्कर मेरो जिन्दगी हतार गरेको त झन् बिजोको हो त। ल भाइ अब चाहिँ न्युट्रल रहेछ हौ। ल अहिले चाहिँ मेरो कतिको राइड हो, 365 रुपियाँको राइड एसे भएको छ। जानु भने चाहिँ दक्षिणकाली, तर मैले चाहिँ कस्तो भने 500 रुपियाँ मागेको थिएँ, किनकि अब दक्षिणकालीबाट राइड पाउँदैन नि त। अब पाउँछ अलि नपाउनु नै सक्छ, अब फिक्स हुँदैन होइन। अनि त्यही भएर मैले चाहिँ 500 मागिदिएको छु। अनि उहाँले हुन्छ दिन्छु भनेको छ। ल ठिकै छ। अनि कमाएको छैन है, काम गरेकै छैन। जुन त्यो एउटा राइड दाइलाई त्यो अनलाइन राइडमा दाइलाई छोडेपछि एउटा राइड कति 95 रुपियाँको राइड गरेको थियो। त्यसपछि चाहिँ अनि सिट कभरहरू बनायो, अनि सिट कभर बनाउन टाइम लाग्यो, मैले पनि बनाएँ, सरो दाइले पनि बनाएँ। त्यसपछि काम गरेन, अनि यहाँ आएर खाजा खायो, अनि बल्ल निस्केको अहिले 2 बजेर 50 मिनट गयो होइन। ठिकै छ, अब चाहिँ फेरि कन्टिन्यू काम हुनेछ। अहिले 700 रुपियाँ चाहिँ कमाएको छु, त्यसपछि चाहिँ कमाएको छैन। यहाँ हालिदिनु न, खै छोड्नु दिनु, म हालिदिन्छु। अब पर्दैन त्यो बाँध्नु पर्दैन, छोड्नु। ल बल्ल यहाँ आइपुग्यो, अझै 5 6 7 मिनट लाग्छ होला, भन्ज्याङ आइपुग्यो होइन हामी। ल अहिले चाहिँ भन्ज्याङ आइपुग्यो है त। होइन कस्तो आएको यो गाडीलाई म लस्तर पेलिदिउँ, आफै मर्छ के गर्नु, डराउनु पर्यो डराउनु पर्यो। ल सबैभन्दा दामी लाग्ने ठाउँ चाहिँ दक्षिणकाली आउँदा चाहिँ मलाई यो ठाउँ है त, बब्बाली लाग्छ क्या यहाँनिर। ल सही, अति बवाली लाग्छ यो ठाउँ त मलाई। यहाँ चाहिँ दामी छ क्या, दामी। ल उयो माथिको गुम्बालाई चाहिँ के गुम्बा भन्छ?
कुन चाहिँ यो रातो?
उयो माथिकोलाई? हजुर।
ए म यही हो।
ए त्यहीँ हो जाने हामी? ए यता होइन?
होइन,
ए
सामे गुम्बा भन्छ, सामे गुम्बा भन्छ।
हजुर, ए त्यहीँ जाने हो हामी अहिले?
हजुर,
ए ल ठिक छ। ल यहीँ राइड फिनिस छ नि क्या। ए अँ रहेछ नि त, त्यहाँसम्म जान नपर्ने रहेछ नि त, फाइदै भयो फाइदै भयो।
त्यो भित्र भित्र माथि।
यहाँबाट कि माथिबाट? यहाँबाट माथिबाट? ए ए ए ए ए म त उता फर्पिङ जाने बाटो भनेर नि त। फर्पिङ त माथिबाट जान्छ नि होइन?
अँ
फटो अनलाइन बसौँ न त, के त बजिहाल्छ कि कहिले कहिले। यहाँ त म फर्स्ट टाइम आएको।
यहीँ।
ए ल
आइया, चिसो भयो।
ए ल हस्, thank you.
चिया खानु।
ल हस्, धन्यवाद, हस् thank you. 50 रुपियाँ एक्स्ट्रा टिप्स पायो है त। यहाँ राइट त सम्झिने होला, ठिकै छ, त्यही पनि हेरौँ एकछिन, नपाइहाल्छ कि। ल ठिकै छ, अब म चाहिँ अलिकति उता माथि गएर चाहिँ बस्छ, यहीँनिर त ठ्याक्कै पाइँदैन होइन, नपाउन पनि सक्छ पाउन पनि सक्छ। अनि अहिले चाहिँ ठ्याक्कै 3 टाइम भन्नुभयो, 3 बजेर चाहिँ 48 मिनटको ठ्याक्कै भन्नुपर्दा 1 घन्टालाई 2 मिनट बाँकी भयो है त। 1 घन्टामा आइपुगेँ म, 58 मिनटमा यहाँ आइपुगेँ। अनि अब म फर्स्ट अफ अल उता माथिको जान्छु, त्यो चाहिँ मेरो सेकेन्ड टाइम है त, म पहिला नै आएको थिएँ, त्यहाँ चाहिँ घुम्नै आएको हो। अनि अब जाऊँ न त्यहाँ यसो फोटोहरू पनि खिचौँ ऊ त्यहाँनिर माथि होइन।
के छ र कमाउनु कसलाई छ र घुम्नु नै छ भन्दा पनि खतरा राइड आएर रहेछ यार। 11 किलोमिटरबाट राइड आएर रहेछ, 10 किलोमिटरबाट। पठाउको भन्दा नि मलाई इन्ड्राइभमा चाहिँ आश छ, पठाउमा त आश छैन। पठाउमा चाहिँ मलाई आश छैन। अब ठिकै छ है, अब राइड लाग्छ लाग्दैन। अब 3 बजेर 48 मिनटको। अब यदि राइड लाग्यो भने म तपाईँलाई अपडेट गराउँछु है त। आम्मामामा। ल फाइनली म यहाँ आइपुगेँ है त। यो चाहिँ मेरो सेकेन्ड टाइम है, सेकेन्ड टाइम। यहाँ त्यहाँ जान दिन्थ्यो पहिला त, जान दिए जस्तो लाग्थ्यो, आज त जान दिँदैन जस्तो छ। जाऊँ न, जान दिएन कोही दिने, छिर्नै दिँदैन रहेछ के को। नो इन्ट्री, इन्ट्री होयर बन्द भइसकेछ नि त यार, सेट भएछ नि त। यो बन्द भइसक्यो त है, बन्द भइसक्यो, बन्द भइसक्यो
बन्द भयो भयो।
भयो।
4 बजीसम्म हो।
ल ठिकै छ, अझै 10 मिनट बाँकी रहेछ।
10 मिनट भित्र पस्नु पाइँदैन भनेर बन्द।
ए ठिकै छ, ल ठिकै छ। कस्तो लकी हो त म। फु, यसो घुमेको देखाउँ भनेको त घुम्न पाएन मैले। 9 AM to 4 PM रहेछ नि त। 4-5वटा फोटो खिच्यो भने पनि जान्छ हौ। ल अहिले चाहिँ मेरो कति 311 रुपियाँको राइड चाहिँ हाई रेटमा उठ्यो है, उठ्यो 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 finally. Bikal Moto Vlog is lucky rider दिने है क्या हो, त्यस्तो साह्रो चाहिँ नभनौँ होइन। राइड उठ्यो मेरो 311 रुपियाँको, जानुपर्ने फर्किने बाटोमा छ। ल ठिकै छ। अनि अहिले टाइम भन्नुभयो चाहिँ कति बज्यो नि, 3 बजेर 58 मिनट हुन्छ, 10 मिनटमा राइड एक्सेप्ट भयो, एक्सेप्ट। ल ठिकै छ है त। अब म यो राइड लिन जान्छु अनि पछि त्यहाँनिर भेटेपछि है त। ल मेरो प्यासेन्जर चाहिँ यहाँ अगाडि हुनुहुन्छ, लोकेसनले चाहिँ अब छ कि छैन चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ अरे भनेको, मान्छे त छैन त है। ओइ ए यहीँ होला, यहीँ होला त, बच्चासँग छ भन्थ्यो, यहाँ त होइन त। आरएस क्याफे झन्डा पार्क यहाँनिर चाहिँ हुनुपर्ने हो, तर प्यासेन्जर छ त छैन त, लोकेसन त यहीँनिर हो। फोन चाहिँ गरौँ है त। यहाँ आएकोमा 15-20 मिनट भइसक्यो होला हौ।
कति देखाएको छ?
मेरोमा 311 होला।
311।
अहिले हिँड्यो भए बल्को पुगिसक्थ्यो हौ।
कहाँको लोकेसन हो?
वसुन्धरै छ छन् त,
चौकीको होइन? वसुन्धरा चौकी हो।
कहाँ वसुन्धराको चौकी हुनु, यो त बागबजारको लोकेसन छ। हेत्तेरिका लोकेसन।
कहाँ बागबजार?
ल हेर्नु दाइ, तपाईँ आफै पनि हेर्नु होइन। ल हेर्नु, ल ल हेर्नु,
बागबजार होइन नि त।
होइन हेर्नु न लोकेसन हेर्नु न, तपाईँले देख्नुभयो नि यो बागबजार भनेर लेखा त देख्नुभयो नि,
कहाँको लोकेसन? कहाँको लोकेसन?
बागबजारको लोकेसन यहाँ हेर्नु।
बागबजार हानेको छ अरे।
वसुन्धरा त यहाँनिर छ दाइ, वसुन्धरा त ल वसुन्धरा चौकी चोक त यहाँ छ दाइ।
वसुन्धरा चौकी,
ल म त चौकी अथवा चोक त यहाँ हो नि त।
चौकी छ।
हेर्नु त ल, ल हेर्नु कति धेरै डिफ्रेन्ट छ। ल हेर्नु, लेख्न चाहिँ वसुन्धरै लेखाएको छ,
अनि वसुन्धरा हो नि त।
लेख्न चाहिँ वसुन्धरै लेखाएको छ, तर वसुन्धराको लोकेसन छैन, बागबजारको लोकेसन छ क्या यो चाहिँ।
अनि लेख्या त्यहाँ छ अनि लोकेसन कसरी आयो त त्यसरी?
अब त्यो मलाई के थाहा, यहाँ हेर्नु न ल, ल हेर्नु,
अनि लेख्न वसुन्धरै लेख्या होला त। अनि
हेर्नु न तपाईँ आफै, यहाँ बागबजार सायद तपाईँले पनि पढ्नु भयो होला, बागबजार देखिरहेको छ, देखाएको छैन।
त्यसले त्यो नागेश्वरमा हालेको होइन अघि?
ल
अँ त्यहाँनिर अँ
हो, त्यही भने
ल जाउँ भयो, छोडिदिनु, जाउँ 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 जाने भए चाहिँ छिटो जाउँ त, 20 मिनट भइसक्यो कुरेको भयो, थर्काउनु पर्दैन।
फर्काइदिन्छु म। यहाँ तल भनेको कहाँबाट कहाँ हानिदिएको रहेछ त अनि?
ल चाबी त अगाडि पुग्छस् मलाई थाहा छ।
किन
अन्त बाइकमा हो, म दुइटा फुचीलाई बिस्तारै लिएर आउँछु स्कुटीमा। अनि तिम्रो त चाँडो पुगिहाल्छौ नि। हो।
ल हिँड्नु नि त, हिँड्नु।
अनि हिँड्नु जान्छु।
बस्नु बस्नु।
कति देखाएको छ प्राइस चाहिँ?
यहाँ 311 रुपियाँ देखाएको छ।
310 भन्दै थियो मलाई त भन्न।
लोकेसन मिल्दैन, एक त लोकेसन मिल्दैन, हेरेर दिनु, अरू के भन्ने हो र मैले।
कतिमा आउने गरेको छ त्यति दिए भइहाल्यो नि यार।
अन्त त्यही 300 त्यस्तो त्यही त 310 त ठिकै हो भएर
अँ।
लोकेसन हेर्नु न तपाईँहरू आफै हेर्नु न।
होइन, हामी 300 वसुन्धरा चौकीबाट
बुझेँ मैले दाइ, सधैँ एउटै रेट हुँदैन। सुन्नु न, मैले भने त मैले मेरो गल्ती भएर भने होइन, तपाईँहरूकै मिस्टेक छ नि त। यहाँ बागबजार देखाउँदा देखाउँदै मैले कि बागबजारै लगेर छोडिदिनु पऱ्यो।
यताबाट खोलै खोला जानु नि तिमीहरू, खोलै खोला जानु बस पार्क निस्किनु के।
अनि निस्किनु त म लैजान्छु, जता लानु त म लगिहाल्छु नि।
म पनि आउने त त्यही बाटो हो नि, कस्तो कुरा गरेर।
ल।
त्यहीँबाट तपाईँलाई बुक गरेर जाने भने 115भन्दा बेसी नै लाग्छ क्या बागबजारबाट। म होइन, मलाई यहीँ छोडिदिनु, म यहीँ छोडिदिन्छु, मलाई केही छैन।
होइन, 310 यस्तैमा आउने गरेछ क्या।
होइन कि दाइ, हेर्नु न तपाईँ आफै हेर्नु न दाइ।
310 यस्तै 320मा आउने गरेछ है। जहिले इन्डियामा पठाउने हो मैले घरमा त
बुझेँ कि मैले त 350ले त भ्याउँदैन दाइ।
350 दिनु ल भन्छु।
ल हेर्नु, यहाँ हेर्नु न, 400 रुपियाँ चाहिँ दिनु, म 400 रुपियाँ चाहिँ पुऱ्याइदिन्छु। अब यहीँबाट तपाईँ बुक गरेर जानुहुन्छ भने तपाईँलाई 115भन्दा माथि लाग्छ। त्यही त म त्यसमाथि म यहाँ आएर 20 मिनट कुरिसकेँ तपाईँहरूलाई।
अब छोड्दै अब जा।
जाम न, ढिलो भइसक्यो हेत्तेरिका। तपाईँ फोन गरेर अलिक बाटोमा गाली गर्दै हिँड्नु न।
ल एटिएम लिएर त्यहाँबाट झिक्नु अनि दिनु त।
खै दिनु, म चेक गरिदिनु, म भनिदिन्छु।
भनेकै थियो।
ब्रदर,
हजुर।
तिमीले लोकेसन चाहिँ हाल्न चाहिँ हालेको ठिकै हो, वसुन्धरा लेखाएको छ, तर तिम्रो लोकेसन बागबजारमा छ, एकचोटि चेक गर त, नपत्याए।
बागबजार।
अँ चेक गर न, चेक गर, त्यो बी कहाँनिर छ हेरेर चेक गर न एकचोटि।
अँ भनेको कस्तो धोका भयो क्या।
यहाँ मैले मिस्टेक गरेको जस्तो भइरहेछ, एकचोटि चेक गर न तिमीले कहाँ हालेको छ, तिमीले हेर्न मिल्छ नि होइन?
अँ, मिल्छ।
ल यसो जुम गरेर, म्याप जुम गरेर हेर त लोकेसन कहाँ छ।
ल, अब त्यो के गर्नु पर्यो भन्नु न।
होइन होइन, मैले भने कहाँनिर छ लोकेसन भनिदेऊ न, भन्न चाहिँ भनिदेऊ न, तिमीले भनिदिँदा भइहाल्यो त।
ए ल, म भनिदिन्छु नि।
हो, कति कालो रे? 400-500 400 रुपियाँ। कस्तो काम हुन्छ नि, कहिले गरेर त हो नि?
फैलो म भन्छु। हेलो
त्यति त
कस्तो ल्याङ गरेर
हेलो
200 300मा पुग्नेन ल।
हेलो,
ल भाइ, मोबाइल हेर्नु ल।
अँ हेर त,
ल जाऊँ।
ल बस्नु है, म एकचोटि।
अँ हेर न, म तिमीले यदि तिम्रो लोकेसन ठिक छ भने म यतिमै लगिदिन्छु। म यत्रो यहाँ आएर 20 मिनट कुरेको मलाई मतलब भएन। यदि तिम्रो लोकेसन सही छ भने म यतिमै लगिदिन्छु। तिम्रो लोकेसन चेक गर न एकचोटि।
भयो, छोडिदिनुहोस्।
होइन, मैले झुट बोले जस्तो हुन्छ नि त, मैले त भएको कुरा त भन्नु पऱ्यो नि त।
होइन, त्यसले नै भयो।
होइन नि।
हेर न, हेर ब्रो, हेर बस।
वसुन्धरा काठमाडौँ नै छ।
लेख्न चाहिँ तिमीले त्यो लेखाएको छौ, तर तिम्रो बी लोकेसन कहाँ ट्र्याक भएको छ एकचोटि हेर न, म्यापमा चेक गर न, म्यापबाट चाहिँ हेर न।
बाई बाई, छोडिदिनु।
मेरो म्यापबाट लोकेसन त त्यो उयो देखाएकै छैन तपाईँको।
होस् होस्, अब मिस्टेक भयो।
तिम्रो बागबजारमा छ, तिम्रो वाट्सएप चाहिँ ल ठिकै छ, वाट्सएप छ भने म वाट्सएपमै पठाइदिन्छु।
होस् होस्, छोडिदिनु अब।
बस्नु। होइन, भएको कुरा भनेको मैले, उहाँ तपाईँको सायद उहाँ श्रीमान होला, श्रीमानले पनि हेऱ्यो न त, उहाँले नि होइन वसुन्धरा त यहाँ छ भनेर भनिहाल्थ्यो नि।
त्यही त। अच्छा, घुमाउनु कि के हो?
बस्नु बस्नु, म जान्छु। एक त तपाईँको मान्छेलाई लोकेसन राख्न त आउँदैन रहेछ।
अँ भने दोस्तै लाएर भनेको छु क्या त्यसलाई मैले। पुरै गाँजाको दालमा गरिदिए जस्तो छ क्या त्यसले।
को हो तपाईँको आफ्नै?
भाइ। आफ्नै त होइन, यतापट्टि आन्टीको छोरो हो क्या।
तपाईँको मान्छे त मूर्खै रहेछ यार, बुझ्नु हो?
हजुर।
तपाईँको मान्छे त्यो बुक गरिदिने मान्छे त मूर्खै रहेछ हौ।
के भनेको?
फेरि राइड क्यान्सल गरेर मऱ्यो।
ला, क्यान्सल गरिदियो।
राइडै क्यान्सल किन क्यान्सल गर्नु परेको थियो होला त?
पछि हामीलाई यहाँनिर समात्यो नि।
किन?
त्यो के अरे, तपाईँ
आएको रहेछ भनेर।
अनि फेरि क्यान्सल गरेर मऱ्यो। त्यो काम नलाग्ने। क्यान्सल चाहिँ किन गर्नु परेको थियो होला त?
समात्यो भने त टेन्सन हुन्छ होइन र?
ए, मलाई थाहा छैन हौ। अब समात्न त केही समात्दैन होला सायद।
फेरि ब्यालेन्स पनि सिद्धियो, ब्यालेन्स पनि सिद्धियो क्या मुहारमा।
हजुर, राइड क्यान्सल चाहिँ किन गर्नु परेको थियो होला? साँच्ची गाँजा खाएरै बुक गरेर रहेछ, मैले थाहा भयो अब चाहिँ। यहाँ हुन्छ ल, राइड पनि क्यान्सल गरिदिइहाल्यो, राइड पनि क्यान्सल गरिदिइहाल्यो।
अँ के भयो अरे?
ए, राइड पनि क्यान्सल भइहाल्यो, फिनिस गर्नु पनि परेन भने के।
ए मरिहाले पछि के गर्नु?
अँ
धन्यवाद भयो।
हुन्छ, हस्, thank you. 500 रुपियाँ पायो त यार। ल, आजको मेरो राइड सकिसकेको छ होइन। अनि किन विकल मोटो भ्लग बौलायो, यति चाँडै राइड सकायो भनेर भन्ला होइन। भन्दाखेरि चाहिँ अब म चाहिँ यहाँबाट हेटौँडा जान लाग्छु। अनि 300 रुपियाँको राइड लागेको छ अरे, ए 3000को राइड, जान र आउन 3-3 हजार 6000, बस्न खान फ्री, गएको पेट्रोल पनि फ्री होइन। त्यही भएर अब म र सरोज दाई दुईवटा रेडरमा चारजना, हामी चारजना जाँदैछौँ। त्यसैले अब आजको भ्लग चाहिँ यहीँ टुङ्गिन्छ। अनि सायद तपाईँहरूले त्यो भ्लग हेर्न मन छ भने अर्को भ्लग हेर्नु होला है त। ल, आजलाई यस्तै भयो। अनि आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।